10 वर्षदेखि जापानमा भिजिट भिसाका नाउँमा हजारौं मान्छे पठाएर अरबौं पैसा त्यहाँबाट लिएर संसदमा प्रतिनिधित्व गर्ने र संसदमा संसद किनेर पार्टीबाट प्रतिनिधित्व गरेर भिजिट भिसामा बदमासी गर्ने काम भएको छ र तिनै मान्छेहरू यदा कदा संसदमा आएर उफ्रिने काम पनि भएको सुन्नमा आएको छ।
रासोपा कार्यवाहक सभापति डिपी अर्यालले 10 वर्षदेखि भिजिट भिसामा जापान मान्छे पठाएको काङ्ग्रेसले आरोप लगाए लगत्तै डिपी अहिले जवाफ दिन बाध्य बनिरहेका छन्। रामहरिका कतिपय आरोपहरू डिपीले स्वीकारेका छन्। वर्षौंदेखि मेनपावर सञ्चालन गरिरहेका डिपीले मानव तस्करी गरिरहेकै छन्। आरोपहरू अहिलेसम्म फेला नपरेको भए तापनि डिपीको पुरानो विवादित छविका कारण अहिले काङ्ग्रेसलाई प्रश्न उठाउन सजिलो भएको छ। सुमिरे टुर्स एन्ड ट्राभल्स कम्पनीका विषयमा डिपीले संसदमा नै आफ्नो टुर एन्ड ट्राभल्स एजेन्सी भएको र यसमार्फत मान्छे बाहिर पठाएको स्वीकारेको भए तापनि अहिले डिपी पत्नी अम्बिका केसीको नाममा इजी लिङ्क मनी रेमिट्यान्स भेटेपछि काङ्ग्रेसले यसलाई नै मुद्दा बनाइरहेको छ। इजी लिङ्क मनी रेमिट्यान्स नामक संस्था कम्पनी रजिस्ट्रारको रेकर्डमा अम्बिकाको नामबाट दर्ता भएको भेटिएका बेला उनले केही समयअघि दिएको अन्तर्वार्तासँगको कनेक्सनलाई पनि अर्थपूर्ण ढङ्गले हेर्न थालिएको छ। काङ्ग्रेसका सांसद खतिवड़ाले पत्नीकै नाममा सञ्चालनमा ल्याइएको कम्पनीलाई जोडेर सदनमा गम्भीर आरोप लगाएका थिए। सदनमा नै काङ्ग्रेस सांसद खतिवड़ा गर्जे लगत्तै इजिलिङ्क मनी रेमिट्यान्स नामक संस्था रहेको पुष्टि भएको छ। रेमिट्यान्सको आडमा हुण्डी कारोबारको गम्भीर आरोप लागेपछि यस विषयमा नेपाल प्रहरीको सीआईबीले गम्भीर रूपमा अनुसन्धान गरिरहेको बताइन्छ।
होइन, यो खुसी भन्दा नि हाम्रो यो एउटा पछिल्लो हस् धन्यवाद
सत्तापक्षका सांसदहरूले तपाईँहरूलाई ब्लेम लगाइरहनु भएको छ दिन प्रतिदिन।
पाइन्छ। अब लोकतन्त्रमा अरूलाई नबोल भन्छन् साथीहरू, आफूहरू बोलिरहन्छन्। अब यसमा केही छैन, लोकतन्त्र भने यस्तै हो, यसै गरेर बुझौँ। पुस्ताको आशाको किरणको रूपमा एउटा चाहिँ उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापतिज्यू साथमा नहुँदाखेरि उहाँको न्यायको लागि उहाँमाथि अन्याय भयो भनेर अब यो हजुरआमा हजुरबाको पुस्तादेखि अब नातिको पुस्तासम्मको उपस्थिति जुन ऐक्यबद्धता हो यो, किनभने संसारमा त्यस्ता राम्रा मान्छेहरूलाई राज्यले र केही अब एउटा चाहिँ प्रतिशोधको बावजुद जुन नयाँ पुस्तालाई केही दिउँ भनेर आएको पुस्तालाई रोक्न खोज्ने एउटा प्रयासको विरुद्ध लडेको लडाइँ हो। त्यस कारणले यसलाई हामीले खुसी अथवा रमाइलो भन्दा पनि यो एउटा चाहिँ न्याय नमरोस् राज्यमा, होइन, सबै नेपाली नागरिकले न्याय पाउनुपर्छ, अन्याय नहोस् कोही माथि भन्ने आमा बुबा अब हजुरआमाहरूको पुस्ता र नातिको पुस्ताको अपेक्षा यही हो, हामीले त्यसरी बुझेका छौँ। मैले अघि पनि भने यो रवि लामिछाने भन्ने एउटा व्यक्ति रहेन, यो एउटा विचार हो। एउटा हामीले एउटा अभियान, एउटा देश चाहिँ समुन्नत बनाउनको लागि, देशमा युवा पुस्तालाई चाहिँ बस्ने वातावरण बनाउनको लागि, यसमा चाहिँ भ्रष्टाचारको अन्त्य गर्न, सुशासन कायम गर्नको लागि सुरुवात गरिएको पार्टी हो यो। त्यस कारणले अब यो पार्टीको लिडर, यो पार्टीको अभियान, यो प्रचारक भनौँ न, यसको विचारलाई चाहिँ कारागारमा राख्ने जुन प्रयास चाहिँ सरकारले गरिरहेछ, राजनीतिक प्रतिशोध साधिएको छ, त्यसको विरुद्धमा चालिएको यो अभियान हो। त्यस कारणले यो ऐक्यबद्धता चाहिँ यो मैले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमा शुभेच्छा राख्ने नेपाली नागरिकले मात्रै होइन, यो नेपाल देशलाई समुन्नत बनाउन चाहने, यो देशलाई सुशासन कायम गर्न चाहने, यो देशबाट भ्रष्टाचार अन्त्य गर्न चाहने जो कसैले पनि ऐक्यबद्धता जनाउन मिल्ने भएको कारणले उहाँहरूको उपस्थित हो भन्ने हाम्रो बुझाइ छ।